तपाईहरुलाई स्वागत छ। म राज कार्की र एक्सेल सम्बन्धी यस भिडियोमा म डेटालाई कसरी भिजुअलाइज गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। यदि हजुरहरूले मेरो पहिलाको भिडियो हेर्नुभएको छैन भने मेरो पहिलाको भिडियो मेरो YouTube channel reading is best नेपालीमा गएर हेर्न सक्नुहुन्छ। र यहाँभन्दा पहिलाको भिडियोमा मैले र डेटाहरू कसरी राख्ने, त्यसलाई कसरी क्लिन गर्ने फर्मुलाको थ्रुबाट एक्सेलमा है, अनि प्री पोस्ट टेस्ट कसरी एनालाइज गर्ने भनेर सिकाएको छु र ग्राफ कसरी बनाउने भन्ने बारेमा यस भिडियोमा हजुरहरूलाई मैले सिकाउने छु। हेर्नुहोस् कसरी यस्ता ग्राफहरू बनाउन सकिन्छ भन्ने कुराहरू हजुरहरूले यस भिडियोमा सिक्नुहुनेछ। सबसे महत्त्वपूर्ण कुरा के भन्दाखेरि चाहिँ हजुरहरूले यो सबै कुराहरू चाहिँ एक हिसाबले अटोमेट गर्न सक्नुहुन्छ। फर इक्जाम्पल, र डेटाहरू हाल्दै हाल्दै जानुहुन्छ र फर्मुलाको थ्रुबाट र डेटाहरू अटोमेटिकली क्लिन हुन्छ, तिनीहरू automatically pre and post test analyze हुन्छ र अन्त्यमा तिनीहरू अटोमेटिकली ग्राफमा आएर अपडेट पनि हुन्छ। आउनुहोस् अब ढिलो नगरिकन हाम्रो यस भिडियो सुरु गरौँ। अब हामीले एउटा ग्राफ पनि बनाइहालौँ यही मौकामा ढिलो नगरिकन है त। यहाँ ओभरअल लेखौँ, यहाँपट्टि हामीले फिमेल लेखौँ, यहाँपट्टि हामीले मेल लेखौँ, यहाँपट्टि हामीले अदर लेखौँ। अब यहाँ फर्मुला टक्क राखौँ, यहाँ पनि फर्मुला टक्क राखौँ, यसलाई यस्तो गरौँ, यसलाई यस्तो यस्तो गरौँ अनि सरर तानिदिउँ, ठिक छ। सो मिल्यो नि, यो फर्मुला अटोमेटिकली अपडेट भयो। सायद हजुरले बुझ्नुभयो होला, अहिलेसम्म भिडियो पुरै हेर्नुभएको भए। अल बोर्डर गरिदिउँ, यसलाई बोल्ड पनि गरिदिउँ, नभए राम्रो देखिन्छ कि, यसलाई पनि बोल्ड गरिदिउँ। अब मलाई यहाँ ग्राफ बनाउन मन लाग्छ, अब कस्तो खाले ग्राफ बन्दो रहेछ कि हेरिहालौँ। इन्सर्टमा जाउँ, रिकमेन्डेड चार्ट्स हेरौँ, यस्तो खाले ग्राफ हो, ठिक छ। हजुरलाई चित्त बुझ्यो भने मलाई पनि ठिक छ। अब यो ग्राफको पनि आफ्नै किसिमको लजिकहरू छ। ग्राफलाई पनि कसरी एडिट गर्ने भन्ने कुरा सिकिहालौँ। Pre and post test result. अब के गरौँ यसलाई भन्दाखेरि एरियल भन्ने फन्ट युज गरिदिउँ। अनि अब फन्टको साइज कुन राख्ने, अब कुन कलर, ब्ल्याक। मलाई यो चाहिँ मन पर्दैन है, यो चाहिँ निकालिदिन्छु म, यसलाई डिलिट गरिदिएँ। अब यसको पनि टेक्स्ट मलाई एरियल गर्नु मन लाग्यो, यहाँ जानुहोस्, एरियल भन्ने थिच्नुहोस्, टेक्स्ट एरियल भयो, कालो बनाम, ठिक छ। अब यसलाई पनि मैले चेन्ज गरेँ, एरियल गराएँ, यसको पनि मैले टेक्स्ट कालो गराएँ, ठिक छ। मलाई यो धर्को पनि मन पर्दैन, धर्को सेलेक्ट गरेपछि यसलाई डिलिट थिच्नुहोस्, डिलिट थिचेपछि हट्छ है। अब मलाई यो पछिको यो व्हाइट ब्याकग्राउन्ड पनि मन पर्दैन। अब यहाँ विभिन्न अप्सन छ, हजुरहरूले यसलाई एडिट गर्नको लागि यहाँ विभिन्न अप्सन छ। फिलमा जानुहोस्, यहाँ अटोमेटिक भनेको छ, मलाई नो फिल गरिदेऊ भन्नु भने कहाँ मिस्टेक भयो, ओके, यहाँ अटोमेटिक गरेर यो पुरै हटेर ट्रान्सप्यारेन्ट भएछ, हेर्नु है, ट्रान्सप्यारेन्ट भयो। मैले यहाँ नो फिल गरेँ। सोलिड फिल गर्नुभयो भने यस्तो आउँछ, ग्रेडियन्टमा यस्तो आयो, पिक्चरमा यस्तो आयो, प्याटर्नमा यस्तो आयो, अटोमेटिकमा यस्तो आयो। हजुरले यसमा पुरै सेलेक्ट गरेर कस्तो फिल गर्ने, ट्रान्सप्यारेन्ट गर्ने, के गर्ने भन्ने कुरा आफ्नो हिसाबले गर्दा भयो। अब बोर्डरमा यो लाइन छ नि, मलाई यो लाइन पनि मन पर्दैन भन्नुहुन्छ भने यसलाई नो लाइन गर्नुभयो भने यो लाइन पनि हटेर गयो है। तर लाइन चाहिँ राखौँ अहिले के छ र होइन। अब लाइनको कलर के राख्ने भन्ने पनि छ यहाँ अप्सन है। निलो छ, मलाई निलो मन पर्दैन भने मलाई लाइनको कलर चाहिँ मलाई कालो राखिदिउँ, कालो कलर आयो, ठिक छ। अब मलाई यो चार्टको कलर पनि मन परेन भन्नुभयो भने यसको पनि उपाय छ, सेलेक्ट गर्नुहोस्, ठिक छ। अब यहाँ होला यसको, ओके, ब्ल्याक त राम्रो भएन, यो कलर युज गरौँ इन्क्रिजमा, होइन इन्क्रिज त पोजिटिभ हो, ग्रिन, यो ग्रिन युज गरौँ। अब हजुरको इच्छा, मलाई यो ग्रिन युज गर्न मन लाग्यो। अब डिक्रिजमा कुन युज गर्ने त, डिक्रिजमा कुन युज गरौँ भन्दा अघि जस्तै रातो युज गरौँ है त। अब यो सेममा कुन युज गर्ने, अलिकति ब्यालेन्स कलर युज गरौँ होइन, ब्यालेन्स चाहिँ कुन हो त अब भन्दा निलो, ओके, निलो ब्यालेन्समा युज गरिदिउँ। हेर्नुहोस् त यो इन्क्रिज यहाँ पनि चेन्ज भयो। यसरी हजुरहरूले एउटा ग्राफ पनि बनाउन सिक्नुभयो। अब यो ग्राफ हजुरहरूलाई आफ्नो यो रिपोर्टमा राख्नु मन छ भने ट्याक्क सेलेक्ट गर्नुहोस्, कन्ट्रोल सी कपी गर्नुहोस् अनि रिपोर्टमा जानुहोस्, कहाँबाट कपी गर्नुपर्ने यहाँबाट पेस्ट गर्नुहोस्, ग्राफ हजुरको कपी हुन्छ है। यसरी हजुरहरूले ग्राफ पनि कपी गर्नुभयो।
छ। यसरी हजुरहरूले ग्राफ पनि बनाउन सिक्नुभयो। मलाई लाग्छ हजुरहरूले यस भिडियोमा धेरै कुरा सिक्नुभयो होला, जुन खुसीको कुरा हो। र अब यो प्रश्नमा अब प्री एन्ड पोस्ट टेस्ट अनुसारले पनि हजुरले एनालाइज गर्न सक्नुहुन्छ इन्डिपेन्डेन्टली, एउटा एउटा गर्दै। फर इक्जाम्पल यस्तै गरेर एउटा पनि बनाइहालौँ। अब हामीले के गर्दैछौँ भन्दाखेरि इन्डिभिजुअल क्वेसनको एन्सरलाई ग्राफमा देखाउने प्रयास गर्दैछौँ है। अब यसको लागि यहाँ जाउँ, यो क्वेसनको यसलाई यस्तो पनि गरिदिनु, अझ राम्रो देखिन्छ कि। ओके, अब यहाँसम्म भयो है। नम्बरमा छ पर्सेन्टमा निकालेर यस्तै ग्राफ बनाएर हेरौँ कस्तो हुँदो रहेछ। टक्क लगाएर यहाँ जाउँ, यसलाई कपी गरौँ, यहाँ पेस्ट गरौँ, यो टेबललाई एउटा बक्समा हालिदिउँ अनि यो गरौँ। सो यसलाई यसरी मर्ज गर्न सकियो, यहाँ मर्ज एक्रस अनि यसलाई बिचमा राखिदिउँ। यस्तो गर्न सकिन्छ क्या, मर्ज भयो भने राम्रो देखियो नि त होइन। र अब यसलाई पर्सेन्टमा निकाल्नु पर्यो, is equal to यो डिभाइड बाई SUM sum गर्नु पर्यो है। अब यहाँ ख्याल गर्नुहोस्, मैले यो B39 तलमाथि गरेर तलमाथि होस् अनि साइड बाई साइड पनि जाओस्, तर यसलाई मैले कतै पनि एब्सोल्युट गर्दिनँ, सबै रिलेटिभ होस्। तर यो भ्यालु यताउति लेफ्ट टु राइट BCDE चाहिँ होस्, तर तलमाथि गर्दा 39 40 नहोस्, 42 43 नहोस्। यस कारणले नम्बरलाई चाहिँ मैले एब्सोल्युट गर्ने भएँ हो। अब हेरौँ है त, पर्सेन्टमा क्लिक गरिदिउँ, 50% सरर ड्र्याग गरिदिउँ, सबै अटोमेटिकल्ली चेन्ज भयो। ठिक छ, यो I40, यो आई र 40 दुइटै चेन्ज हुन्छ, दुइटै रिलेटिभ हो, तर यसमा यो आई मात्रै रिलेटिभ हो, यो नम्बर एब्सोल्युट हो। यसरी रिलेटिभ र एब्सोल्युटलाई मिक्स गरेर कहाँ कुन प्रयोग गर्ने ठ्याक्क जानेर बुझेर गर्नुभयो भने धेरै कुरा अटोमेटिक गर्न सकिन्छ है। अब यसलाई हामीले ग्राफमा देखाएर आउँ त कस्तो हुँदो रहेछ। इन्सर्टमा जाउँ, रिकमेन्डेड चार्ट भन्ने बित्तिकै ग्राफमा देखाइदिन्छ। मलाई मन नपरेको यो ओभरअल भन्ने दुई दुईवटा आयो क्या, त्यस्तो किन भयो त? यो प्रिटेस्ट पोस्टेस्टलाई माथि राख्दाखेरि त्यस्तो हुँदैन कि? हेरौँ त एकचोटि। रिकमेन्डेड चार्ट अझै पनि त्यस्तै आयो त। मैले खोजेको कस्तो भन्दाखेरि यसलाई मर्ज गर्दाखेरि हुन्छ कि, मर्ज एक्रस कस्तो खाले ग्राफ दिँदो रहेछ एकचोटि हेरिहालौँ। हो, मैले खोजेको यही हो, यस्तो हुनु पर्यो भनेर मैले खोजिरहेको थिएँ, ठ्याक्कै यस्तै बनाइदियो। यसलाई र यसलाई मर्ज गर्नुहोस्, यसलाई र यसलाई मर्ज गर्नुहोस्, यसलाई र यसलाई मर्ज गर्नुहोस्। अब कति राम्रो देखियो हेर्नुहोस् त, मर्ज गरेपछि टक्कै यिनीहरूलाई बिचमा पारिदिनुहोस् है, टक्कै यसलाई बक्समा राखिदिनुहोस् अनि यहाँ जानुहोस्, रिकमेन्डेड चार्टमा जानुहोस्, यसलाई रिकमेन्ड गरिदिन्छ। ल, हजुरको राम्रो खाले रिकमेन्डेड चार्ट आयो। यहाँ नम्बर हाल्नु पर्ने, नम्बर हालिदिन्छु मैले, त नम्बर हालिदिइहालौँ न कस्तो हुँदो रहेछ। यहाँ क्लिक गर्नुहोस्, एक्सेलमा डेटा लेभल गर्दा नम्बर नै आइहाल्छ। Arial black, Arial black, Arial black, okay, यो पनि भयो। अब यसलाई पनि हामीले अघि जस्तै गरौँ। सबभन्दा सुरुमा के गरौँ, यसको नाम चेन्ज गरिदिउँ, यसको टाइटल के नाम टाइटल चेन्ज गरिदिउँ, टाइटललाई यस्तो राखिदिउँ। अनि यहाँ ओके, यो त एरियल गर्न मिल्दैन, फर्म्याट नै बिग्रिन्छ। अब यो मन पर्दैन, यसलाई फालिदिउँ। बरु यसको साटोमा के गरौँ भन्दाखेरि डेटाको लेबल राखिदिउँ, माथि ट्याक्कै नम्बर आउँछ, राम्रो देखिन्छ। यसलाई चाहिँ एरियल गर्न मिल्छ, यसलाई ब्ल्याक गरौँ, यसमा पनि डेटा लेबल राखिदिउँ, यसलाई पनि एरियल गर्न मिल्छ, यसलाई पनि ब्ल्याक गरिदिउँ, यसलाई ठिक छ, यसको पनि डेटा लेबल राखिदिउँ। अलिक ठुल्ठुलो भएका अक्षरहरू सानो गर्नु पर्यो। Tweet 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 tweet. Font Arial सानो गराउँ, मलाई थर्को पनि मन पर्दैन, पनि निकालिदिएँ, ट्याक्क फालिदिएँ। अरू मैले के भन्थेँ, यो फिल पनि मन पर्दैन मलाई, यो अटोमेटिक, सो नो फिल गरिदिन्छु, ट्रान्सपेरेन्ट भयो। अब बोर्डर हजुरको इच्छा, मैले त खासै बोर्डर राख्दिनँ होइन, हजुरको इच्छा बोर्डर राख्ने नराख्ने भन्ने कुरो। अब यो टेक्स्ट पनि मलाई एरियलमा चाहियो ब्ल्याक, यो पनि मलाई एरियलमा चाहियो। अब यो कलर चेन्ज गर्ने भन्ने कुरो हजुरको हो, ठ्याक्कै यहाँ जानुहोस्, यहाँ गएर हरियो, अनि यहाँ गएर निलो गर्न मन लाग्यो निलो गर्दा भयो, अनि यहाँ गएर ओरेन्ज गर्न मन लाग्यो ओरेन्ज गर्दा भयो, अनि यो पनि चेन्ज गरिदिनु। यसरी हजुरहरूले इन्डिभिजुअल क्वेसनको पनि ग्राफ गराउन सक्नुभयो है। अब यो ग्राफलाई हजुरले अब रिपोर्टमा राख्नु मन लाग्यो भने कपी गर्नुहोस्, अनि रिपोर्टमा जानुहोस्, रिपोर्टमा लगाएर टक्क लगाएर यहाँ लगाएर पेस्ट गर्नुहोस्, हजुरको ग्राफ रिपोर्टमा पनि कपी भएको छ। अब यसलाई मैले पर्सेन्टमा कन्भर्ट गर्न पनि सक्छु होइन, तर यत्तिकै राखे पनि खासै फरक पर्दैन। हामीले पर्सेन्टमा कन्भर्ट गर्न यहाँभन्दा अगाडि सिकिसकेका छौँ, सो यत्तिकै राखे पनि खासै फरक पर्दैन। अब मलाई के चाहियो, इन्सर्ट गर्नु पर्यो रिकमेन्डेड चार्ट। ओके, उसले चार्ट ल्याएर राखिदियो। र प्री टेस्टमा यस्तो थियो, पोस्ट टेस्टमा यस्तो थियो। Pre and post test PSS level. अब मलाई ब्याकग्राउन्डमा यो बोर्डर भयो, नो फिल चाहियो, ट्रान्सप्यारेन्ट हुन्छ, मलाई यो नम्बर चाहिएन। यसरी हजुरहरूले आफ्नो इन्ट्रेस्ट अनुसारले यसलाई, मलाई डेटा लेभल चाहियो, लेभल चाहिँ मलाई यो लेजेन्ड एरियल हुनु पर्यो, ब्ल्याक बोल्ड गर्न मिल्यो, यसलाई पनि मैले ब्ल्याक बोल्ड अनि एरियल, अनि यसलाई पनि मैले Arial black Arial black Arial black गर्न सकेँ है। अनि यहाँ पनि मैले एरियल यस्तो गर्न सकेँ है। यसरी प्री र पोस्ट टेस्टको नम्बर, लो स्ट्रेस हुने ओभरअल के के आयो यहाँ, लो स्ट्रेस 6 6 यो भयो। सो हेर्न सक्नुहुन्छ एउटा बिचको फिमेलको हेरौँ है। फिमेलको सुरुमा लो स्ट्रेस प्री टेस्टमा 0 थियो भने पछि लो स्ट्रेस 3 भयो, मोडरेट स्ट्रेस 4 थियो भने 2 भयो, हाई स्ट्रेस प्री टेस्टमा 1 थियो भने पछि गएर 0 भयो। यसरी यसलाई इन्टरप्रेट गर्न सकिन्छ। र कलर चेन्ज गर्न मन लाग्यो भने यहाँ क्लिक गर्नुहोस्, डबल क्लिक गर्नु भने टक्क आउँछ, सबैमा देखियो नि होइन। अब कलर चेन्ज गरिदिउँ यसको, हामीले निलो गरिदिउँ, अनि यसको कलर गरिदिउँ भन्दाखेरि यसको ग्रिन गरिदिउँ, यसको के गरिदिउँ भन्दाखेरि यसको येल्लो गरिदिउँ। यसरी हामीले यो ग्राफ पनि बनाउन सिक्यौँ है। अनि प्री र पोस्ट टेस्टको स्कोरलाई अब सबस्ट्र्याक्ट गरेर त्यो ग्राफ निकाल्न त हामीले यहाँभन्दा अगाडि सिकिसकेका छौँ है। अब अर्को ट्रिक हजुरहरूलाई मैले सिकाउन चाहेँ, यहाँ चाहिँ अलिकति डिटेलमै ग्राफ बनाऊँ होइन। पार्टिसिपेन्टको रिलिजन वाइज, जेन्डर वाइज पनि ग्राफ बनाउन सकियो होइन। सो यसलाई हामीले रिफरेन्स मानेर एकचोटि जेन्डर वाइज पनि ग्राफ बनाऊँ, पाइ चार्ट बनाऊँ कस्तो हुँदो रहेछ है त। जेन्डर यतापट्टि नम्बर गरौँ, female male is equal to count if, कहाँदेखि कहाँसम्म हामीले रेन्ज फिक्स गरिदिउँ, यहाँदेखि यहाँसम्म काउन्ट गर, के काउन्ट गर, हाम्रो भ्यालु म्याच गर्नु पर्यो, फिमेल हुनु पर्यो होइन, उसले काउन्ट गर्छ। हामीले के केलाई एब्सोल्युट गराउने, मलाई यो सर्नु भएन, यो सर्नु भएन, अनि यो पनि सर्नु भएन, यो पनि सर्नु भएन, र C3 चाहिँ तलमाथि गर्न मिल्यो, तर CD चाहिँ हुनु भएन, 3 4 चाहिँ हुन पायो, तर C चाहिँ D भन्नु भएन। फिमेल 5 जना, मेल 8 जना। यसलाई मैले एउटा बक्समा राखिदिएँ। अब यसलाई मैले पाइ चार्ट बनाउन मन लाग्यो, सो पाइ चार्ट, यसरी हामीले पाइ चार्ट पनि बनाउन सक्यौँ। यो नम्बर होइन, सेक्स, मैले यहाँ यो केसमा चाहिँ सेक्स युज गरेको छु जेन्डरभन्दा पनि। सो अब मलाई यो पाइ चार्टको नो फिल गर्नु पर्यो, नो लाइन गर्नु पर्यो है। अनि त्यसपछि यो सेक्सलाई चाहिँ मैले एरियल फन्ट युज गरेँ, ब्ल्याक कलर युज गरेँ, अनि यो लेजेन्डलाई ब्ल्याक बनाउनु पर्यो। अनि त्यसपछि अरू के गर्न सक्छु मैले यहाँ भन्दाखेरि यसको कलर चेन्ज गर्न सक्छु मैले, रातो मन परेन, सो मैले मेललाई चाहिँ ब्लूले रिप्रेजेन्ट गरेँ, फिमेललाई चाहिँ मैले ग्रिनले रिप्रेजेन्ट गरेँ। सो यसको केही साइजहरू चेन्ज गर्न मन लाग्यो भने मैले यहाँ चेन्ज गर्न सक्छु, विभिन्न अप्सनहरू रहेको छ।
सो हजुरहरूले यसलाई चलाउँदै जानुभयो भने विभिन्न कुरा सिक्नुहुन्छ। सो ट्राई गर्नु होला हैन। सो यो भयो हाम्रो पाई चार्ट। यसै गरिकन अरू चार्टहरू पनि छ। हामीले अरूलाई के गरौँ भन्दाखेरि हाम्रो पार्टिसिपेन्टको अरू युनिक डेटाहरू के छ। ओके, हाम्रो यो मास्टर कम्प्लिट यो रहेछ हैन। यसलाई कपी गरौँ। मैले हजुरहरूलाई सिकाएको थिएँ कसरी यहाँ लागेर यसरी कपी गरौँ। यसलाई मैले अब डुप्लिकेट रिमुभ गर्नु पर्यो हैन। डेटामा जाउँ, डुप्लिकेट रिमुभ गरौँ। उसले अब डुप्लिकेट रिमुभ गरिदिन्छ। डुप्लिकेट रिमुभ भयो। सुरुमा क्लास 10 आओस्, अनि क्लास 12 आओस्, अनि ब्याचलर आओस्, अनि मास्टर आओस् है। यो चाहिँ एजुकेसन भयो अनि यो चाहिँ नम्बर भयो। अब यो डेटा चाहिँ कहाँ छ हाम्रो भन्दाखेरि यो क्लिन डेटामा छ। So is equal to count if, र यो एजुकेसन डेटा चाहिँ मैले कस्तो बनाएको थिएँ भन्दाखेरि प्री टेस्टमा मात्र कलेक्ट गर्न मिलोस्, पोस्ट टेस्टमा कलेक्ट गर्न नमिलोस्। यदि मैले प्री टेस्ट र पोस्ट टेस्टमा कलेक्ट गरेको भए यो डुप्लिकेट हुन्छ है, फेरि योमा इरर हुने चान्स हुन्छ। तर मैले यस्तो केसमा प्री टेस्टमा मात्र कलेक्ट गर्ने सिस्टम बनाएको थिएँ। सो पोस्ट टेस्टमा 0 0 छ। सो उसले चाहिँ पोस्ट टेस्टको त्यो भ्यालु चाहिँ गन्न मिल्दैन, गर्ने ठाउँ पनि छैन। सो यो हुनु पर्यो, अनि म्याच के हुनु पर्यो, यो म्याच हुनु पर्यो। र अब के केलाई एब्सोल्युट गराउने, यसलाई एब्सोल्युट गराउने, यसलाई एब्सोल्युट गराउने, यसलाई पनि एब्सोल्युट गराउने, यसलाई पनि एब्सोल्युट गराउने। र यो डी चाहिँ ई हुनु भएन, यो 19 चाहिँ 20 हुन पायो, 19 चाहिँ 20 हुन पायो। चाहिँ मैले के हालेको यस्तो गर्न मिल्यो है। यसलाई सर र ड्र्याग गऱ्यो भने यसरी आयो है। अब यसलाई कस्तो खाले ग्राफ बनाउनु त, विभिन्न छ होइन। यो बनाऊँ एकचोटि, बार चार्ट बनाऊँ। अब यो बार चार्ट पनि बन्यो है। अब यसलाई मैले नो फिल गराएँ, अनि यो बोर्डर पनि मलाई चाहिएन, नो लाइन गर्न सकियो होइन। अनि यो चाहिँ एजुकेसन लेभल भयो, एरियल ब्ल्याक, ब्ल्याक एरियल, यो पनि एरियल ब्ल्याक। अब मलाई यहाँ डेटा लेभल चाहियो, अनि यो पनि मलाई एरियल ब्ल्याक चाहियो। अब यो कलर चाहिँ मलाई मन परेन, अब इन्डिभिजुअली मैले कलर चेन्ज गर्न खोजेँ। यसलाई हरियो गराएँ, डबल क्लिक गर्नुहोस्, यहाँ त सेलेक्ट भएको देखियो नि होइन। अनि त्यसपछि यसलाई चाहिँ निलो बनाएँ, अनि यसलाई चाहिँ यो कलर बनाएँ, अनि यसलाई चाहिँ मैले यो कलर बनाएँ। यसरी कलर चाहिँ चेन्ज गर्न मिल्यो। मेरो पार्टिसिपेन्टको एजुकेसन लेभल यस्तो यस्तो रहेछ भन्ने कुरा थाहा भयो नि मलाई होइन। सो यो ग्राफलाई कम्प्लिटली हटाइदिउँ अहिले चाहिँ। यो चाहिँ कपी गरौँ एकचोटि है त, कन्ट्रोल सी गरौँ, कन्ट्रोल भी गरौँ यहाँ ल्याएर। अब यसको भ्यालु कहाँ छ भनेर यसलाई यस्तो गरौँ। ओके, सिधा पनि हुनुपर्दो रहेछ, यो पनि ठिकै छ। अब यसलाई सिधा पनि गरौँ न त, यहीँ ल्याएर राखिदिउँ। सो यो ग्राफलाई कपी गरौँ, यसलाई यहाँ ल्याएर पेस्ट गरौँ, अनि त्यसपछि यसलाई यहाँ ल्याएर राखौँ, अनि यसलाई एक्सटेन्ड गरौँ। हेर्नु त, दुई तिनचोटि काम गर्नु पर्दैन कि यस्तो गर्न सक्नुभयो भने हजुरहरूले है। ठ्याक्क सिधा गर्नु पर्यो, अनि यो ड्र्याग गर्नुभयो भने यही ग्राफको त्यो फर्मेटिङले अर्कोमा नि काम गर्छ, अरू डेटामा नि काम गर्छ है। सो यसरी हजुरहरूले यो डेटालाई ग्राफमा प्रेजेन्ट गर्न सक्नुहुन्छ। सो मैले विभिन्न ग्राफहरू बनाएको थिएँ, हजुरलाई म देखाउँदैछु। यसरी हजुरले यो एक्सेलको मार्फतबाट विभिन्न किसिमको ग्राफहरू क्रिएट गर्न सक्नुहुन्छ। अनि मैले यो एक्सेलमा यो स्लाइसर पनि बनाएको, तर यो एक्सेलमा बनाउनुभन्दा यो पावर बीआईमा बनाएको चाहिँ राम्रो हुन्छ होइन। यसलाई भन्छ हाम्रो डोनट भन्छ होइन, यो टाइम सिरिज त्यो लाइन ग्राफ भन्छ। यो पाई चार्ट भइहाल्यो, यो बार ग्राफ भइहाल्यो, यो चाहिँ लाइन र यो बार मिसिएको भइहाल्यो। यसरी हजुरले विभिन्न किसिमको ग्राफहरू, आकर्षक ग्राफहरू बनाउन सक्नुहुन्छ। डेटाहरू चाहिँ हाल्नु पर्यो होइन। यसरी ग्राफहरू क्रिएट गर्न सकिन्छ है हाम्रो एक्सेलको मार्फतबाट पनि। तर पावर बीआई युज गर्नुभयो भने अझै इफेक्टिभ हुन्छ है। हामीले अरू ग्राफ पनि बनाएर हेर्ने हो त। आउनुहोस्, पहिला हामीले डेटा चाहिँ कपी गरौँ। हामीले यो डेटा कपी गरौँ है त, यसलाई कपी गरौँ, यो डेटालाई हामीले यहाँ लगेर पेस्ट गरौँ, अनि यसलाई टेबलमा राखिदिउँ। अब योसँग सुहाउँदो चार्ट रिकमेन्डेड चार्टमा जाउँ, कुन ठिक होला? अरू चार्ट पनि यहाँ हेर्न मन लाग्यो यहाँ हेर्दा भयो होइन। लाइन यो भइहाल्यो। हामीले यहाँ के युज गरेका छौँ? लाइन र ग्राफ युज गरेका छौँ होइन। यो पनि गर्न सकियो, हेर्नुहोस् त। अब हजुरलाई कुन चाहिँ नि अलिकति एप्रोप्रिएट लाग्छ त्यो युज गर्दा हुन्छ। अब अरू पनि छ, यहाँ पनि छ अप्सनहरू है। यो युज गर्ने हो कि यो पनि ठिकै छ। अब यसमा यसलाई डिलिट गरिदिउँ, अनि यो लाइनलाई डिलिट गरिदिउँ, यसको अरू सेटिङहरूको नो फिल गरिदिउँ, यसलाई ट्रान्सपेरेन्ट गराउँ, बोर्डर पनि निकालिदिउँ, अनि त्यसपछि यसको चाहिँ यो भ्यालु राखिदिउँ होइन, डेटा लेभल राखिदिउँ। अब हजुरलाई के ठिक लाग्छ त्यही अनुसारले गर्न सकियो है। हाम्रो डेटा चाहिँ ठिक हुनु पर्यो, डेटा चाहिँ राम्रोसँग एरेन्ज गर्नु पर्यो, त्यही अनुसारले जस्तो खाले पनि हामीले ग्राफ क्रिएट गर्न सकिन्छ एक्सेलमा। सो यसलाई मैले पाई चार्टमा बनाउने हो कि इन्सर्ट गरौँ। अब यसलाई मैले केमा गरौँ? ओके, पाई पनि बन्यो, डेटा लेभल हाल्न पनि मिल्यो। अरू के छ हामीसँग? इन्सर्टमा जाउँ, यहाँभित्र do not use गर्ने हो कि यो पनि गर्न सकियो। अरू के छ? यो लाइन छ, हिस्टोग्राम छ। सो I hope हजुरहरूले कुरो बुझ्नुभयो होला। यसरी हजुरहरूले विभिन्न किसिमको चार्टहरू युज गर्न सक्नुहुन्छ एक्सेलमा। यसलाई कतै गएर कपी पनि गर्न सक्नुहुन्छ, कपी पेस्ट गर्न मिल्यो, रिपोर्टमा कपी गर्नुहोस् अनि गएर पेस्ट गर्दा हुन्छ। सो यसरी हामीले धेरै कुरा सिकिसकेका छौँ र डेटालाई कसरी ल्याएर राख्ने, कसरी डेटालाई क्लिन गर्ने फर्मुलाको थ्रुबाट, कसरी प्री पोस्ट टेस्ट एनालाइसिस गर्ने, अनि कसरी हामीले ग्राफहरू युज गर्ने, ग्राफ क्रिएट गर्ने। सो ग्राफ पनि मैले विभिन्न प्रकारको देखाएको छु हजुरहरूलाई। यस्तो ग्राफहरू क्रिएट गर्न सकिन्छ अनि यस्तो पनि बनाउन सकियो। अब हजुरलाई अझै एडभान्समा जानु छ भने पावर बिआई सिक्नुहोस्। पावर बिआईमा अझै धेरै फ्रिडम छ, हजुरलाई के गर्न मन छ त्यो अनुसारले हजुरले विभिन्न कुराहरू गर्न सक्नुहुन्छ है। र यतिन्जेल भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र फ्युचरमा पनि म यस्तै ज्ञानमूलक भिडियोहरू बनाइराख्नेछु र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।